बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, पार्टी सभापति हुनुहुन्थ्यो। त्यति बेला नेपाली काङ्ग्रेसका 101 आस लाग्दा नेताहरू चिरञ्जीवी वाग्ले, गोविन्दराज जोशी, खुमबहादुर खड्का, तारिणी दत्त चटौतदेखि विजय गच्छदारसम्म, बालकृष्ण खाँडसम्मका नेताहरूमाथि भ्रष्टाचारको आरोप लागिसकेपछि नेपाली काङ्ग्रेसले विधिसम्मत प्रक्रियालाई अगाडि बढाउनको लागि र कानुनी प्रक्रियालाई अगाडि बढाउनको लागि मार्ग प्रशस्त गरेको आफ्नै सरकार हुँदा पनि त्यो कानुनी प्रक्रियामा अख्तियारको अनुसन्धानमा, विशेष अदालतको अनुसन्धानमा कुनै बाधा व्यवधान नराखेको एउटा गौरवमय इतिहासलाई आज नेपाली काङ्ग्रेसले तोडेको छ। र फेरि एकपटक शेरबहादुर देउबा र आरजु देउबाको कोटरीका भ्रष्ट मान्छेहरूलाई चोख्याउन नेपाली काङ्ग्रेसले आफ्नो सिङ्गो पार्टीगत प्रतिष्ठालाई दाउमा राखेको छ र कलङ्कको कालो टीका लगाएको छ। नेपाली काङ्ग्रेसमा यदि इमान्दारिता अझै बाँकी छ, यदि पार्टीको पुरानो गौरव जोगाउने हुटुटी अझै छ भने एउटै उपाय छ, भ्रष्ट सिन्डिकेटले गाँजेको पार्टीको संस्थापन पक्षलाई टोटल चेन्ज गर्ने। नेपाली काङ्ग्रेसको सभापतिबाट विशेष महाधिवेशन बोलाएर सभापति शेरबहादुर देउवालाई हटाइयोस् र शेरबहादुर देउवा र पत्नी आरजु देउवाको भ्रष्ट सिन्डिकेटलाई तोड्दै संस्थापन पक्षबाट शेरबहादुर देउवालाई गलत्याएर, संसदीय दलबाट पनि गलत्याएर नेपाली काङ्ग्रेसका नयाँ जुझारु युवाहरूलाई पार्टीको नेतृत्वमा, संसदीय दलको नेतृत्वमा ल्याएर भ्रष्टाचारीहरूलाई पार्टीबाट किनारा लाएर एउटा परिशुद्ध पार्टी निर्माण गर्ने दायित्व अब नेपाली काङ्ग्रेसका जनहरूमा आइसकेको छ। किनभने भ्रष्टाचारको सीमा यति यतिसम्म आइपुगेको छ, यहाँभन्दा माथि पुग्यो भने काङ्ग्रेस पनि डुब्छ। जब संस्थापन पक्षको दाहिने हात, पार्टी सभापतिको दाहिने हात माथि भ्रष्टाचारको आरोप लाग्ने अनि उहाँलाई चाहिँ सिंगो पार्टी मिलेर चोख्याउने भनेको मतलब सिंगो काङ्ग्रेस पार्टीको हेडक्वार्टर नेतृत्व पंक्ति नै टोटल करप्ट भयो भन्ने निष्कर्ष निकाल्न सकिन्छ। यसको लागि तलका काङ्ग्रेसजनहरूले जागरुकतापूर्वक आफ्नो अभियान चलाएन भने नेपाली काङ्ग्रेस पार्टी पनि चीनको कोमिन्ताङ पार्टी जस्तै विलय भएर जानेछ, नेपालको प्रजा परिषद जस्तै बुमर्याङ भएर जानेछ र यहाँ अतिवादी शक्तिहरूको जगजगी प्रारम्भ हुनेछ। यदि नेपाली काङ्ग्रेसको नेतृत्वमा यस्तै भ्रष्टीकरण भइरहने हो र नेपाली काङ्ग्रेसले संस्थागत रूपमै भ्रष्टाचारीहरूलाई चोख्याउँदै जाने हो भने राजा आऊ देश बचाऊ भन्नेहरूको आवाजमा आमा हा थप्ने जनताको पंक्ति पनि बढ्दै जानेछन्। यस्तै लोकतान्त्रिक शक्तिहरू भ्रष्ट भएर नै हो अटोक्रेसी मौलाउने। र एउटा लेखकले भनेको सम्झन्छु, जब लोकतन्त्र कमजोर हुन थाल्छ तब तानाशाही तन्त्र प्रारम्भ हुन्छ र तानाशाहीको जन्म पनि लोकतन्त्रबाटै हुन्छ। तानाशाहीको जन्म पनि लोकतान्त्रिक परिवेशबाटै हुन्छ, किनभने लोकतन्त्रको जन्मै तानाशाह ढुकेर बसिरहेको हुन्छ। र जब लोकतान्त्रिक चित्त कमजोर हुन्छ, लोकतान्त्रिक चित्त भ्रष्ट हुन्छ, लोकतान्त्रिक चित्त पतित हुन्छ, लोकतान्त्रिक चित्त बेइमान हुन्छ र शेरबहादुर देउबा जस्तो भ्रष्ट सिन्डिकेटले भरिएको मान्छेहरूको चङ्गुलमा जब नेपाली काङ्ग्रेस जस्तो लोकतन्त्रको रक्षक शक्ति फस्न पुग्छ, त्यसपछि काङ्ग्रेस पनि कोल्याप्स हुन्छ, लोकतन्त्र पनि कोल्याप्स हुन्छ। लोकतन्त्र बचाउने हो भने काङ्ग्रेस बचाउनु जरुरी छ। काङ्ग्रेस बचाउने हो भने शेरबहादुर देउबा, आरजु राणा, रमेश लेखक लगायतका भ्रष्ट सिन्डिकेटको चङ्गुलबाट काङ्ग्रेसलाई मुक्त गर्नुपर्छ। र जसरी ओली मुक्त एमालेको कल्याण हुन्छ, त्यसै गरी देउबा मुक्त काङ्ग्रेसको मात्र कल्याण हुन्छ भन्ने यो मन्त्रलाई आत्मसात गर्नु पर्यो काङ्ग्रेस जनले। अब बेला आइसक्यो।
दाइ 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 देउबा दाइ देउबा दाइ देउबा दाइ भाउजू भाउजू भनेर हुँदैन। अब एउटै मूल मन्त्र, एमाले गणले पनि काङ्ग्रेस गणले पनि अति भइसक्यो, पाकिसक्यो भ्रष्टाचारको यो पिलो। त्यसैले शल्यक्रिया गरौँ र देउबा मुक्त काङ्ग्रेस, ओली मुक्त एमाले को नारा दुवै पार्टीका इमान्दार कार्यकर्ताहरूले, नेताहरूले अगाडि बुलन्द गर्नु पर्यो भन्ने बिन्दासको निष्कर्ष। यो चाहिँ मेरो आफ्नो भ्युज हो कि विचार हो मेरो कि अब नेपाली काङ्ग्रेसलाई बचाउने हो भने देउबा मुक्त काङ्ग्रेस, एमालेलाई बचाउने हो भने ओली मुक्त एमाले। यसरी देउबा र ओलीको भ्रष्ट कोटरी सिन्डिकेटलाई घोक्रे ठ्याक लगाएर नयाँ लोकतान्त्रिक देशभक्त इमान्दार शक्तिहरूको एउटा नयाँ गठबन्धन बनाएर अगाडि बढ्नु नै देश र जनताको हितमा छ भन्दै आजको बिग टकबाट मलाई बिदा दिनुहोस्। नमस्कार।